Hello everyone, welcome back to my YouTube channel Brajesh Sharma Vlog. So guys, म अहिले जापानबाट भिडियो बनाइरहेको छु है। र एउटा स्टुडेन्ट भिसामा एउटा नेपाली स्टुडेन्ट अगर पार्ट टाइम जब गर्यो भने जापानमा हप्तामा कति पैसा आउनुहुन्छ र मन्थलीमा कति पैसा आउनुहुन्छ है। सो म यसको बारेमा तपाईँ हैन क्यालकुलेसन प्लस तपाईँलाई अर्न कति हुन्छ र यहाँ सजिलो छैन भनेर हैन यसको बारेमा पनि तपाईँलाई भन्नेछु है। सो गाइस, हामी ल सुरु गरौँ है। सो जापानमा चाहिँ हैन स्टुडेन्ट भिसामा 28 घन्टा मात्र काम गर्न पाउने रहेछ है, र त्योभन्दा बढी इलिगल रहेछ। 28 घन्टाभन्दा बढी चाहिँ काम गर्नु मिल्दैन। 28 घन्टाभन्दा बरु तलै काम गर्नुहोस् तर माथि गर्नु हुँदैन। त्योभन्दा गऱ्यो भने फेरि तपाईँलाई भिजा प्रब्लम हुन्छ, then त्यसपछि तपाईँलाई तपाईँको देश फर्काउनुहुन्छ है। सो यो कारण हो। र तपाईँले अब हप्तामा कति पैसा हुन्छ अर्न र महिनामा चाहिँ त्यसको कति हुन्छ, त्यो महिनामा तपाईँ आफै क्यालकुलेसन गर्नु होला है। म तपाईँलाई अहिले एक्सप्लेन गर्छु। जस्तै कि अब घन्टाको अगर तपाईँले 1100 दियो होइन, जापानमा अब कतै 1000 दिन्छ, कतै 1100, कतै 1200, कतै 1400, कतै 1500, कतै 1800 पनि दिन्छ होइन। अब खली खली अब जस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको काम हुन्छ, त्यो काम अनुसार तपाईँलाई पैसा दिनु। जुन सजिलो काम हुन्छ उसमा अलि पैसा कम हुन्छ, अलि गाह्रो काम हुन्छ जस्तै एमातो भन्छन्, सामानहरू उठाउने बेलामा राख्ने बेलामा कुनै 20-30 केजी यसरी हुन्छ, त्यो सामान उठाउने बेलामा त्यसलाई भन्छ एमातो। अनि त्यसमा अलि धेरै पैसा दिन्छन्, 1500 1600 1800सम्म जति दिन्छन् के। कसै कसैको 1800 दिन्छन्, नभए कुनै कुनै कम्पनीमा चाहिँ 1500-1600 जति यसरी दिन्छन् होइन। जो अब सबैको मिल्दैन। सो त्यसमा एभरेजमा लगभग सबैको एभरेजमा भन्नु पर्दाखेरि 1100 जति पैसा दिन्छन् खास गरी है। सो अब तपाईँलाई 1100को परले अगर मन यता दियो भने अब तपाईँ क्यालकुलेसन गर्नु 1100 इन्टु 28 कति, अब तपाईँलाई मिल्ने भनेको हप्ताको 28, 30,000 31,000 जति I think यस्तै हुन्छ है क्यालकुलेसन गर्दाखेरि होइन। सो तपाईँ अगर महिना फेरि तपाईँको यति भयो होइन, अब महिनाको जोड्दाखेरि तपाईँको महिनामा लगभग अलमोस्ट चाहिँ 1,30,000 35,000 जति हुँदो रहेछ होइन। अब तपाईँलाई फेरि 1,30,000 35,000मा खरिदिए, अब तपाईँको एउटा कामले फेरि ह्यान्ड क्यासको कुरा गरेको होइन, फेरि ह्यान्ड क्यास कसैले पाउँछन् कसैले पाउँदैन होइन। अब जसले पाउँछन् उनीहरूले राम्रो हो, अब 2 लाख नै 2.5 लाख नै क्रस हुन्छ। अब ह्यान्ड क्यास पाएन भने यतिको हो, कसै कसैको 1.5 लाखसम्म पनि पाउँछन् एउटा काम गर्दाखेरि है। सो म एभरेजमा कुरा गरेको होइन। सो एभरेजमा फेरि तपाईँको रुम भाडा अनि इन्सुरेन्स यताउता तिर्दाखेरि तपाईँको महिनाको खर्च रुमको फेरि 40,000 जति जान्छन्, 35,000 40,000 यसरी जान्छ होइन। अब बाँच्ने भनेको 90,000 जति हुन्छ है, 90,000 जति तपाईँलाई अब सेभिङ हुन्छ फेरि है। यतिको रहेछ। अब तपाईँ सेभिङ गर्नुहुन्छ कि घर पठाउनुहुन्छ, फेरि नेपाली पैसा र जापानिज करेन्सी अलि डिफ्रेन्स छ, नेपाली करेन्सी अलि बढी छ जापानिजभन्दा होइन। फेरि पठाउँदाखेरि यताबाट 1,20,000 पठायो नि अब उता चाहिँ अलिक कमै हुन्छ होइन। सो यसरी सोच्नुपर्छ होइन। अब तपाईँ नै सोच्नुहोस् बुझ्नुहोस् कि तपाईँ जापान आउँदाखेरि गाह्रो छ कि सजिलो छ होइन। र अर्को काम पाउनले पनि त्यस्तो कुरा छैन, काम पाउनलाई पनि होइन, अब पाउन त पाइ नै हाल्छ, टेक्निक हुनु पऱ्यो। जो म तपाईँलाई होइन अर्को नेक्स्ट भिडियोमा तपाईँलाई कसरी पाउँछन् होइन, एक हप्तामा पाउने एकदमै सजिलो तरिकाले एक हप्तामा तपाईँले पाउनुहुन्छ, त्यसरी तपाईँ पाउने म तपाईँलाई टेक्निक दिन्छु, टेक्निक सिकाउनेछु, बुझाउने सबै मजाले डिटेल्स म तपाईँलाई टेक्निक दिनेछु होइन। एकदमै चाँडो चाहिँ कसरी काम पाउने, मैले चाहिँ पाएको त्यसरी नै हो। र मैले I think जापानमा आउँदाखेरि म आफै नयाँ हो, नयाँ नभनौँ अब सेन्पाई भइसक्यो, अब अलि भइसक्यो टाइम, तर चाहिँ यता आउँदाखेरि मैले धेरैलाई चाहिँ काम चाहिँ खोजिदिएको रहेछु, धेरैलाई काम खोजिदिएको टेक्निक दिएको छु। र उसलाई कम्पनीहरूमा होइन डाइरेक्ट मैले कम्पनीको नम्बर दिएको, इमेल दिएको, अनि मैले काम पनि लगाइदिएको होइन। म आफै नयाँ हो, त्यही पनि उनीहरूलाई मैले लगाइदिएको। अब मलाई अलिकति म फरवर्ड मान्छे हो, त्यही भएर अलि मैले धेरै रिसर्च गर्न थालेँ क्या, यताउता कामसाम पाउने यताउता कसरी हो, अनि त्यही भएर मलाई अलिकति थाहा रहेछ होइन उसको बारेमा, काम खोज्ने पाउने कसरी त्यो। सो होइन त्यो भयो कुरा। अनि तपाईँ अब आफै सोच्नुहोस् अब कति जान्छन् होइन। त्यही भएर तपाईँ चाहिँ जापान आउँदाखेरि होइन म के भन्छु, लोन लिएर चाहिँ नआउनु होला होइन, अलिक गाह्रो छ जापान। अब तपाईँलाई गाह्रो लाग्छ कि सजिलो लाग्छ, तपाईँ यो भिडियो मार्फत तपाईँ आफै मलाई कमेन्ट गर्नुहोस् है।
कस्तो छ, सजिलो लाग्यो गाह्रो लाग्यो। र मेरो सजेसन यो हो कि तपाईँ जापान आउँदै हुनुहुन्छ अनि अलि मेडिकल फ्यामिलीबाट हुनुहुन्छ भन्दाखेरि, मिडल क्लासबाट हो भन्दाखेरि तपाईँ लोन लिएर नआउँदा राम्रो है। अनि तपाईँले कस्तो लाग्यो यो मेरो भिडियो तपाईँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस् साथीहरूलाई है। नेक्स्ट भिडियोमा म तपाईँलाई एकदम चाँडो काम पाउने कसरी तपाईँले म यसको बारेमा भन्नेछु। र यो मेरो भिडियोमा तपाईँले फेक भिडियो बनाउने होइन। अब धेरै मान्छेहरू हावा हावा कुरा धेरै बोल्छन् भन्छन्, सो म त्यस्तो गर्दिनँ, म जे सत्य कुरा हो त्यो म भन्छु है। सो गाइज यो हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा। सो अहिलेको लागि बाई।